हेलो साथीहरू, फेरि पनि नमस्कार है। गुड आफ्टरनुन एभ्रिवान। सबैजनालाई फेरि पनि स्वागत छ, धेरै धेरै स्वागत छ, welcome छ, वार्म welcome. यो चिसो चिसो मौसममा न्यानो न्यानो है स्वागतम गर्न चाहन्छु, welcome गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। त्रिभुवन विश्वविद्यालयको एसिस्टेन्ट प्रोफेसरको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई, स्पेसली म्यानेजमेन्ट फ्याकल्टीमा है को लागि तयारी अवस्थामा जुट्नुभएका साथीहरूलाई आज फेरि अर्को इम्पोर्टेन्ट कन्टेन्ट लिएर म आइपुगेको छु। साथीहरू, यो कन्टेन्ट अथवा यो टपिक पनि धेरै पोटेन्सियल टपिक रहेको छ। अब हामी म्यानेजमेन्टको स्टुडेन्टहरूलाई पेडागोजिकल कुराहरू, पेडागोजिकल फ्रेमवर्कका कुराहरू र पेडागोजिकल इन्स्ट्रक्सनलका कुराहरू त्यति थाहा हुँदैन, तर यो हाम्रो एसिस्टेन्ट प्रोफेसरको एक्जाममा चाहिँ यो सोध्ने गरेको छ है। पेडागोजी सम्बन्धी, करिकुलम सम्बन्धी है, इन्स्ट्रक्सन सम्बन्धी, टिचिङ मेथोलोजी सम्बन्धी क्वेसनहरू सोध्छ। एउटा क्वेसन सोध्छ है, दुईवटा क्वेसन सोध्छ है। त्यो भएको कारणले गर्दा यो टपिक पनि एकदम इम्पोर्टेन्ट टपिक रहेको छ। पेडागोजिकल फ्रेमवर्क कस्तो हुनुपर्छ, पेडागोजिकल फ्रेमवर्क कस्तो छ फ्याकल्टी अफ म्यानेजमेन्टको, पेडागोजिकल फ्रेमवर्कका स्ट्रेन्थहरू के के छन्, पेडागोजिकल फ्रेमवर्कमा अथवा इन्स्ट्रक्सनल स्ट्राटेजी अन्तर्गत फ्याकल्टी अफ म्यानेजमेन्ट के के टिचिङ मेथोलोजीहरू हामीले एप्लाई गर्न सक्छौँ है भन्न सक्छ है। कुन कुन फ्रेमवर्कहरू प्रयोग गर्न सक्छौँ हामीले, कुन कुन पेडागोजी अथवा मेथोलोजी, टिचिङ मेथोलोजीहरू हामी युज गर्न सक्छौँ त यो ब्याचलर लेभल र मास्टर लेभलमा भन्न सक्छ। पोहोरको एक्जाममा पनि, गत सालको एक्जाममा पनि यो पेडागोजी सम्बन्धी, इन्स्ट्रक्सन सम्बन्धी है, टिचिङ मेथोलोजी सम्बन्धी एउटा क्वेसन सोधेको थियो। त्यही भएर नै हामीले आज यो अर्को यो इम्पोर्टेन्ट टपिक ल्याएका छौँ। अब पेडागोजीको मिनिङ के हो त? सबभन्दा सुरुमा हामी पेडागोजी भनेको के हो है, पेडागोजी भन्छ, पेडा र गोजी है, पेडा र गोजी है। पेडागोजी भनेको एउटा करिकुलम र क्लासरुमलाई के गर्ने, अलाइन गर्ने है। यो मेथोलोजी हो, टिचिङ मेथोलोजीको एउटा मेथड हो है। पेडागोजीले चाहिँ टिचिङ मेथोलोजी कस्तो हुनुपर्छ, क्लासरुम म्यानेजमेन्ट कस्तो हुनुपर्छ, करिकुलम र है करिकुलमको फिलोसफी, करिकुलमको मर्म है र एक्चुअल क्लासरुम बिचको है तालमेललाई जोड्ने काम गर्छ है। पेडागोजीले चाहिँ how to teach है, how to teach, why to teach है, हुम टु टिचका कुराहरू गर्छ है। यसले चाहिँ how learning occur है, लर्निङ कसरी हुन्छ, त्यसपछि how student engage, स्टुडेन्टलाई कसरी इङ्गेज गर्ने है, र how understanding is demonstrated है, हामीले चाहिँ क्लासरुममा चाहिँ अन्डरस्ट्यान्डिङ कसरी डेमोन्स्ट्रेट गर्ने भन्ने कुरा यो हामीले पेडागोजी अन्तर्गत है हामीले पढ्छौँ। पेडागोजी भनेको method of teaching and learning भन्ने कुरा सर्टकटमा बुझ्दा हुन्छ साथीहरूले है। इन म्यानेजमेन्ट है, in management, faculty of management अथवा management in BBS bachelor level or master level है, pedagogy play the very important role, crucial role है, which connect the theoretical है, थेरिटिकल एन्ड नलेज है, नलेज र थेरिटिकललाई यसले जोड्ने काम गर्छ है, विथ अर्गनाइजेसनल रियालिटिज है, अर्गनाइजेसनल रियालिटिजसँग है थ्योरी र नलेजलाई जोड्ने काम गर्छ, थ्योरिटिकल नलेजलाई जोड्ने काम गर्छ। That mean theoretical नलेजलाई प्र्याक्टिकलसँग जोड्ने काम कहिले गर्छ भन्दा पेडागोजीले गर्छ है। At the faculty of management है, म्यानेजमेन्ट अफको फ्याकल्टीमा त्रिभुवन युनिभर्सिटी ले चाहिँ पेडागोजीलाई चाहिँ है एउटा डाइनामिक रूपमा हेरेको छ। पेडागोजी चाहिँ डाइनामिक हुनुपर्छ, ट्रान्सफर्मेटिभ हुनुपर्छ है, रूपान्तरणकारी हुनुपर्छ, परिवर्तनशील हुनुपर्छ अनि लर्नर ड्राइभन प्रोसेस हुनुपर्छ क्या। लर्नरलाई फोकस गरेको हुनु पऱ्यो, लर्नरको एक्सपेक्टेसन अनुसार, स्टुडेन्टको निड्स अनुसार है पेडागोजी हुनुपर्छ भन्छ है। त्यस कारणले गर्दा है नलेज का कुराहरूमा चाहिँ यसले चाहिँ नलेज मात्रै नभएर स्किल डेभलपमेन्ट है, त्यस्तै गरेर क्रिटिकल रिफ्लेक्सनका कुराहरू, त्यसै गरेर इथिकल रिजनिङ है, र इनोभेसन र लिडरसिप रेडिनेसलाई पनि के गर्नुपर्छ, यसले है इम्फेसिस गर्नुपर्छ। नलेजलाई मात्रै इम्फेसिस नगरेर है, पेडागोजीले है, वे अफ टिचिङले, वे अफ टिचिङ लर्निङले नलेजलाई मात्रै फोकस नगरेर है, skill development, critical reflection, ethical reasoning, innovation र लिडरसिप रेडिनेस है जस्ता कुराहरूलाई पनि के गर्नुपर्छ, फोकस गर्नुपर्छ भन्ने कुरा गरेको छ है। सँगसँगै है पार्टिसिपेटरी है, एक्सपेरिमेन्टल, टेक्नोलोजी इन्हेन्स लर्निङ है द्वारा स्टुडेन्टलाई के बनाउनुपर्छ है, एडप्टेटिभ है, रेस्पोन्सिबल र कम्पिटेन्ट म्यानेजर बनाउनुपर्छ है। एफओएमको अथवा फ्याकल्टी म्यानेजमेन्टले चाहिँ यो कुरा चाहिँ पेडागोजीमा चाहिँ यो कुराको के गरेको छ, फोकस गरेको छ है। टिचिङ मेथोलोजी कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ अथवा पेडागोजी कस्तो पार्टिसिपेटिभ हुनु पऱ्यो, एक्सपेरिमेन्टल हुनु पऱ्यो है, एक्सपेरिएन्सियल हुनु पऱ्यो है, र टेक्नोलोजी इन्हेन्स लर्निङ हुनु पऱ्यो क्या। डिजिटल ट्रान्सफर्मेसनका कुराहरू पनि यसमा आउँदछन् है। त्यसै गरेर अब पेडागोजिकल फ्रेमवर्क कस्तो छ त है, त्रिभुवन युनिभर्सिटीमा पेडागोजिकल फ्रेमवर्क कस्तो बनाइएको छ त है म्यानेजमेन्ट फ्याकल्टीमा, त्यो हेरौँ है। सबभन्दा पहिला चाहिँ पेडागोजिकल फ्रेमवर्कमा लर्नर सेन्टर पेडागोजी छ क्या। लर्नर सेन्टर भनेको स्टुडेन्ट सेन्टर है पेडागोजी। लर्नर सेन्टर पेडागोजी चाहिँ है कहाँबाट डेभलप भयो भन्दाखेरि पहिला चाहिँ टिचर डोमिनेन्स थियो है, पहिला चाहिँ है टिचर डोमिनेन्ट थियो, टिचर सेन्टर्ड थियो। अब चाहिँ स्टुडेन्ट इङ्गेजमेन्टतिर आइपुगेको छ पेडागोजी है। त्यो चाहिँ टिचर्स डोमिनेन्टबाट है, टिचर सेन्टरबाट सिफ्ट भएर कता आइपुगेको छ, स्टुडेन्ट इङ्गेजमेन्टतिर सिफ्ट भएको छ है। त्यसै गरेर स्टुडेन्टलाई चाहिँ एक्टिभ कन्स्ट्रक्टरको रूपमा लगिन्छ कि active constructor of the knowledge है। स्टुडेन्टलाई एउटा लर्नर मात्रै नभएर, सिकारु मात्रै नभएर यो है स्टुडेन्ट भनेको एक्टिभ कन्स्ट्रक्टर हो, नलेजको एक्टिभ कन्स्ट्रक्टर हो है। नलेजलाई कन्स्ट्रक्सन गर्ने काम स्टुडेन्टले गर्छ है। यो प्यासिभ रिसिपेन्ट होइन कि है, लिनको लागि आएको मात्रै होइन कि है, एक्टिभ कन्स्ट्रक्टर हो। नलेजको एक्टिभ कन्स्ट्रक्टरको रूपमा यो पेडागोजीको भ्यूले है, यो फ्रेमवर्कले है हेर्दछ। यसमा चाहिँ की फिचरहरू चाहिँ लर्नर सेन्टर पेडागोजीका की फिचरहरू चाहिँ इन्क्वायरी बेस्ड लर्निङ है, यो चाहिँ इन्क्वायरी बेस्ड लर्निङ हुन्छ है। इन्क्वायरी भनेको है डिस्कसन गर्ने, सोध्ने, खोज्ने है, इन्क्वायरी गर्ने, अलिकता इनोभेटिभ हुने, क्रिएटिभ हुने है। कोलाबोरेसन एन्ड डिस्कसन, यसले चाहिँ टिमवर्कमा र डिस्कसनको कुरालाई फोकस गरेको हुन्छ। अनि क्रिटिकल र रिफ्लेक्टिभ थिङ्किङ भन्छ। क्रिटिकल भनेको एकदम डिप थिङ्किङ है, यसका चाहिँ प्रोन्स एन्ड कन्सहरूलाई हेर्ने है, राम्रा नराम्रा पक्षलाई निकाल्न सक्ने। रिफ्लेक्टिभ भनेको चाहिँ आफ्नो जीवनमा त्यो कुराहरू रिफ्लेक्ट गर्ने कि सिकेको कुराहरूलाई चाहिँ स्टुडेन्टहरूले चाहिँ आफ्नो जीवनमा के गर्नु सक्नु पऱ्यो, रिफ्लेक्ट गर्नु सक्नु पऱ्यो। त्यो कुरा है रिफ्लेक्सन आउनु पऱ्यो क्या उनीहरूको जीवनमा, नलेज, त्यसपछि स्किल, एटिच्युडमा परिवर्तन आउनु पऱ्यो है। Faculty as a facilitator, mentor and guides है। फ्याकल्टीहरू चाहिँ है, टिचरहरू चाहिँ के हुन् भन्दाखेरि फेसिलिटेटरको रूपमा हेर्छ यसले, यसलाई मेन्टरको रूपमा हुन्छ है, मेन्टरको है रूपमा हेर्छ, गाइडको रूपमा हेर्छ, टिचरको रूपमा होइन कि है। यसले चाहिँ फ्याकल्टीलाई अथवा टिचरलाई, लेक्चरलाई, प्रोफेसरलाई यसले है फेसिलिटेटरको रूपमा हेर्छ, सहजकर्ताको रूपमा हेर्छ, बाटो मात्रै देखाइदिने हो, म्यानेज है त्यो इन्भाइरोमेन्ट मात्रै क्रिएट गरिदिने हो है। सबै कुरा लर्निङ गर्ने कुरा, त्यसको पर्फर्मेन्स गर्ने कुरा चाहिँ स्टुडेन्टले नै गर्नुपर्छ है, उहाँले गाइड मात्रै गर्ने हो है। पुरै एक्टिभिटिज चाहिँ स्टुडेन्टले गर्नुपर्छ है भनेर यो लर्नर सेन्टर पेडागोजीले भन्दछ है। लर्नर सेन्टर पेडागोजीले यो कुराहरू भन्दछ है। फेसिलिटेटर हो, मेन्टर हो, गाइड हो, त्यो कारणले गर्दा यो यस्तो हुन्छ। अब टियुकोमा के छ त एप्लिकेसन यसको है, टियुमा पोसिबल छै छैन लर्नर सेन्टर पेडागोजी भन्दाखेरि छ है, अहिले भइरहेको छ है। क्लासरुम डिस्कसन र डिबेटका कुराहरू छन् है। कुनै पनि टपिकमा है विद्यार्थीहरू बिच के हुन्छ भन्दाखेरि डिस्कसन गराइन्छ, डिबेट गर्न सकिन्छ है। अनि प्रब्लम सल्भिङ सेसनहरू है, प्रब्लम सल्भिङ सेसनहरू हुन्छ, जसले गर्दा यो लर्नर सेन्टर नै भयो, विद्यार्थीहरूलाई चाहिँ प्रब्लम सल्भ गर्न दिइन्छ।
पियर लर्निङ र प्रेजेन्टेसन है, जोडीमा अथवा पेयरमा लर्निङ गर्ने र सँगसँगै प्रेजेन्टेसन, पावर पोइन्ट स्लाइडहरू प्रेजेन्टेसन गर्न लाउने है, ग्राफहरू प्रेजेन्ट गर्न लाउने। अनि स्टुडेन्ट लेड सेमिनार, स्टुडेन्टले नै सेमिनारहरू के गर्ने, सञ्चालन गर्ने, स्टुडेन्टद्वारा नै सेमिनारहरू सञ्चालन गर्न दिने, विभिन्न किसिमका मिटिङहरू है, म स्टुडेन्टको रोललाई है, स्टुडेन्टलाई चाहिँ लेड बनाएर स्टुडेन्टलाई चाहिँ नेतृत्व दिएर सेमिनारहरू के गर्ने भन्दाखेरि सञ्चालन गर्ने। यो टियुले गर्दै आएको छ। यो टियुमा यो चाहिँ यो एप्रोचहरू चाहिँ एप्लाइड भइरहेको छ। अब यसले गर्दा के आउटकम्स देखिएको छ भन्दाखेरि चाहिँ यो लर्नर सेन्टरबाट के आउटकम आउन सक्छ भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट थिङ्किङ है, त्यो स्टुडेन्टहरूमा है, लर्नरमा चाहिँ इन्डिपेन्डेन्ट थिङ्किङ हुनसक्छ है, कन्फिडेन्ट एन्ड अकाउन्टेबिलिटी बन्न सक्छ है, बढ्न सक्छ। कम्युनिकेसन र इन्टरपर्सनल रिलेसनसिप अथवा इन्टरपर्सनल स्किल्सहरू को बिल्डअप हुन्छ। र त्यसपछि लाइफ लङ लर्निङ ओरिएन्टेसन है, उसले चाहिँ योबाट स्टुडेन्टहरूले चाहिँ के फिलोसफीको डेभलप गर्छन् भन्दाखेरि चाहिँ लाइफ लर्न है, life long learning orientation philosophy के हुन्छ भने बिल्डअप हुन्छ। यो एकदम इम्पोर्टेन्ट पेडागोजिकल फ्रेमवर्क भयो। दुई नम्बरमा अर्को फ्रेमवर्क छ एक्सपेरिएन्सियल लर्निङ है। यो कोबले 1984मा यो फ्रेमवर्कको के गरेका हुन् भन्दाखेरि, पेडागोजिकल फ्रेमवर्कको के गरेका हुन् भन्दाखेरि विकास गरेका हुन् है। यो एक्सपिरियन्सबाट है, अनुभवबाट सिक्ने, अनुभवबाट लर्न गर्ने भन्ने कुरा हुन्छ है। यो कन्टिन्युस साइकल हो है। डेभिड कोबले चाहिँ यो एक्सपिरियन्सियल लर्निङ थ्योरीको डेभलप गरेका हुन् 1984मा है, जसले चाहिँ लर्निङलाई चाहिँ एउटा कन्टिन्युस साइकलको रूपमा हेरिन्छ। यो कन्टिन्युस साइकल हो, सिक्ने प्रक्रिया, लर्निङ प्रक्रिया चाहिँ यो है कन्टिन्युस साइकल हो है, निरन्तर चक्र हो है, यो चलिरहन्छ, जसमा चाहिँ दुईवटा कुराहरू है इन्भल्भ हुन्छ, एउटा एक्सपिरियन्स, एउटा चाहिँ रिफ्लेक्सन है। एक्सपिरियन्सबाट रिफ्लेक्सन अथवा रिफ्लेक्सनबाट है एक्सपिरियन्स भन्ने हुन्छ। तिन प्रकारको उनले तिनवटा चारवटा स्टेजहरू छन् उनका है। कोबको लर्निङ साइकलमा चारवटा छन् है, चारवटा स्टेजहरू छन्, फेजहरू छन्। सबभन्दा पहिलो फेज रहेको छ कन्क्रिट एक्सपिरियन्स भन्छ है। पहिलो फेज चाहिँ कन्क्रिट एक्सपिरियन्स भन्छ पहिलो फेजमा। यसमा के हुन सक्छ, कि त गर्ने कि त है सिक्ने है, एक्सपिरियन्सिङ गर्ने है, सिक्ने र एक्सपिरियन्सिङ गर्ने भन्छ पहिलो फेजमा है। त्यसै गरी दुई नम्बरमा चाहिँ रिफ्लेक्टिङ अब्जर्भेसन भन्छ। रिफ्लेक्टिङ अब्जर्भेसन भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ एक्सपिरियन्स गरिसकेपछि, कुनै कुराको एक्सपिरियन्स गरिसकेपछि त्यहाँ के गर्ने, रिफ्लेक्सन आउनु पऱ्यो क्या, रिफ्लेक्सन हुनु पऱ्यो है। जस्तै सबभन्दा सुरुमा पहिला आगोले पोल्छ भन्ने कुरा आगोलाई नछोदासम्म थाहा हुँदैन, त्यो पहिलो नम्बर कङ्क्रिट एक्सपिरियन्स भयो। अनि दोस्रोचोटि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब आगोदेखि डराउने के, आगोले पोल्छ भने डराउनु पऱ्यो, रिफ्लेक्सन भयो त्यो है, एक्सपिरियन्स है, रिफ्लेक्सन एन्ड एक्सपिरियन्स भन्छ। त्यसपछि तिन नम्बरमा के हुन्छ भन्दाखेरि अब्सट्र्याक्ट कन्सेप्चुलाइजेसन भन्छ है। अब त्यसपछि थ्योरीहरू बनाउने है, अमूर्त थ्योरीहरू बनाउने, फर्मिङ the theory, थ्योरीहरू बनाउने। त्यसपछि त्यो थ्योरीलाई फेरि के गर्ने, जनरलाइज गर्ने है कि सबैलाई एप्लाई गर्ने कि। अब एप्लाई the learning भन्छ। अब आउने दिनहरूमा चाहिँ है यो त्यो कन्डिसन आयो भने है, त्यो सिचुएसनमा है यसलाई के गर्ने, त्यसलाई एप्लाई गर्ने, एक्टिभ एक्सपेरिमेन्ट भन्छ यसलाई, एप्लाई the learning भन्छ। अब लर्निङलाई के गर्ने, अब एप्लाई गर्ने भन्छ है। अब यसमा चाहिँ एप्लिकेसन के हुनसक्छ भन्दाखेरि चाहिँ इन्टर्नसिप र फिल्ड वर्क है, इन्टर्नसिप र फिल्ड वर्क। त्यसपछि केस स्टडीबाट हामीले यो गर्न सक्छौँ, बिजनेस सिमुलेसन मार्फत है, प्रोजेक्ट र कन्सल्टेन्सी वर्क मार्फत यो है कोबको साइकललाई अथवा कोबको थ्योरीलाई हामीले के गर्न सक्छौँ, लर्निङ थ्योरीलाई के गर्न सक्छौँ, हामीले यहाँ प्रयोग गर्न सक्छौँ। अब योबाट के हुन्छ भन्दाखेरि चाहिँ विद्यार्थीहरूमा प्र्याक्टिकल प्रब्लम सल्भिङ बढ्छ है, इन्हान्स गर्छ। प्र्याक्टिकल प्रब्लम सल्भिङलाई यसले इन्हान्स गर्छ। अनि स्टुडेन्टहरूमा एडप्टेबिलिटी र डिसिजन मेकिङ क्षमताको वृद्धि हुन्छ।
र प्रोफेसनल रेडिनेस हुन्छ र थेरी र प्र्याक्टिकललाई यसले चाहिँ बलियो तरिकाले स्ट्रङली के गर्न सक्छ भन्दा लिङ्केज गर्न सक्छ, जोड्न सक्छ है साथीहरू। अब 3 नम्बरमा अर्को पेडागोजिकल फ्रेमवर्कको 3 नम्बरमा रहेको छ है, ब्लुम्स ट्याक्सोनोमी भनेर भन्छ। यो रिभाइज गरिएको हो है, 2001मा रिभाइज गरिएको छ। पहिला नाउनमा थियो भने अब भर्बमा छ है। Remember, understanding, applying, analyzing, evaluate र क्रिएटिङ भनेर भन्छ है। सिक्सवटाको है हाइरार्किकल फ्रेमवर्क छ। सबभन्दा तल्लो लेभलमा रिमेम्बरिङ, सबभन्दा पहिला रिमेम्बर गर्ने, त्यसपछि बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्ने, त्यसपछि यसलाई एप्लाइङ गर्ने, त्यसपछि एनालाइजिङ गर्ने, त्यसपछि इभालुएटिङ गर्ने, त्यसपछि क्रिएटिङ गर्ने भन्छ यो है। लर्निङको यो कग्नेटिभ लर्निङलाई यसरी सिक्सवटा हायरार्किकल फ्रेमवर्कमा राखिएको छ ब्लुम्स ट्याक्सोनोमी है। जसको अन्तर्गत 1 नम्बरमा के रहेको छ? रिमेम्बर है, त्यस सम्झिने, त्यसपछि बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्ने, अन्डरस्ट्यान्ड गर्ने, एप्लाई गर्ने, त्यसपछि एनालाइज गर्ने है, त्यसपछि इभालुएटिङ गर्ने, इभालुएट गर्ने, मूल्याङ्कन गर्ने, लास्टमा के गर्ने? क्रिएट गर्ने है, क्रिएटिङ गर्ने, सिर्जना गर्ने भन्ने कुरा रहन्छ। अन्तिम टपमा के हुन्छ? क्रिएटिङ भन्छ है। यो हायरार्किकल फ्रेमवर्कमा हुन्छ। सबभन्दा तल बेसमा चाहिँ रिमेम्बरिङ, त्योभन्दा माथि अन्डरस्ट्यान्डिङ, अनि त्यसपछि एनालाइजिङ, त्यसपछि इभालुएटिङ, त्यसपछि र लास्टमा क्रिएटिङ रहेको छ। अब फ्याकल्टी म्यानेजमेन्टमा के के कसरी प्रयोग हुन्छ त यो भन्दाखेरि चाहिँ रिमेम्बरिङ है, रिमेम्बरिङ यो फ्रेमवर्क चाहिँ है, यो प्रिन्सिपल अफ म्यानेजमेन्टको विषयमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यसमा रिमेम्बर गर्नुपर्ने धेरै कुराहरू हुन्छन्, थ्योरीहरू, प्रिन्सिपलहरू, विभिन्न किसिमका थ्योरीहरू, प्रिन्सिपलहरू, कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ, घोक्नुपर्ने हुन्छ। त्यसलाई रिमेम्बरिङ पेडागोजी यहाँ राख्ने भयो है। त्यसपछि एप्लाइङ भनेपछि प्रयोगको सिद्धान्त चाहिँ मार्केटिङ र फाइनेन्स सिमुलेसनमा हामीले प्रयोग गर्न सक्छौँ है। एनालाइजिङ फ्रेमवर्क चाहिँ अर्गनाइजेसनल बिहेभियर केसेसहरूमा है, विभिन्न किसिमका केसहरू हुन्छन् अर्गनाइजेसनमा ह्युमन बिहेभियर सम्बन्धी है, त्यो एनालाइजिङमा हेर्न सक्छौँ। अनि इभालुएटिङ फ्रेमवर्क चाहिँ, इभालुएटिङ है फ्रेमवर्क चाहिँ यो हायरार्की फ्रेमवर्क चाहिँ स्ट्राटेजिक डिसिजन मेकिङ केसहरूमा यो प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि क्रिएटिङ है, सिर्जना गर्ने कुरा चाहिँ क्रिएटिङ चाहिँ केमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि अन्टरप्रेनरसिप र बिजनेस प्लान बनाउँदाखेरि हामीले क्रिएटिङ है यो लेभल, कग्नेटिभ लेभल प्रयोग गर्न सक्छौँ। अब आउटकम के हुन होला भन्दाखेरि चाहिँ अब ब्लुम्स टेक्सोनोमीबाट है सबभन्दा पहिला चाहिँ स्ट्रक्चरल लर्निङ प्रोग्रेसन हुन्छ है, टपबाट बटमबाट अप है लर्निङ प्रोग्रेसन हुन्छ, रिमेम्बरबाट लिएर लास्टमा क्रिएटिङमा सकिन्छ है। त्यसपछि हायर अर्डरिङ ऱ्याङ्क है, हायर अर्डरिङ ऱ्याङ्क तलबाट के हुन्छ? माथितिर जान्छ है लर्निङ। अनि alignment with the outcome based education, यसले चाहिँ कोसँग अलाइनमेन्ट गरेको छ भन्दाखेरि चाहिँ है ओबिईसँग, आउटकम बेस्ड एजुकेसनसँग के गरेको छ? अलाइन गरेको छ, मिल्दोजुल्दो छ है, म्याचिङ छ यो। अर्को रहेको छ, अर्को फ्रेमवर्क रहेको छ, अर्को पेडागोजिकल फ्रेमवर्क रहेको छ आउटकम बेस्ड एजुकेसन फ्रेमवर्क है। यो अस्ति पनि हामीले छलफल गरेका थियौँ साथीहरू है। आउटकम बेस्डले के भन्छ भन्दाखेरि चाहिँ हामीले के पढाउँछौँ, के टिच गर्छौँ भन्दा पनि स्टुडेन्टहरूले के डेमोन्स्ट्रेट गर्न सके, स्टुडेन्टले के गर्न सके, के पर्फर्मेन्स गर्न सके, स्टुडेन्टको रिजल्ट के भयो है, स्टुडेन्टको पर्फर्मेन्स के भयो भन्ने कुरामा यसले फोकस गर्छ है। यसले चाहिँ स्टुडेन्टमा नै फोकस हुन्छ यो है, स्टुडेन्टले के डेमोन्स्ट्रेट गरे त है, at end of the learning, at end of the program है, प्रोग्राम सकिसकेपछि, कोर्स सकिसकेपछि स्टुडेन्टले के लर्न गरे, के डेमोन्स्ट्रेट गरे है, के एक्टिभिटी गर्न सके है, rather than the teacher deliver। टिचरले के डेलिभर गर्यो भन्दा है, टिचरले के पढायो भन्दा, लेक्चरले के पढायो भन्दा पनि स्टुडेन्टले के गर्न सके भन्ने कुरामा यसले फोकस गर्छ है। यसमा क्लियरली लर्निङ आउटकम्सहरू छ, कोर प्रिन्सिपल यसमा एउटा चाहिँ है प्रोग्राम लर्निङ आउटकम, एउटा चाहिँ कोर्स लर्निङ आउटकम भनेर हामीले हेरेका थियौँ। दुईवटा है आउटकम्सहरू यसमा छन् है। एउटा चाहिँ प्रोग्राम लर्निङ आउटकम्स, एउटा चाहिँ कोर्स लर्निङ आउटकम्स रहेका छन्।
यसले चाहिँ है टिचिङ, लर्निङ र एसेसमेन्ट तिनवटा कुरालाई के गरेको छ? अलाइन गर्ने काम गर्छ क्या। यसको टिचिङ, लर्निङ र एसेसमेन्ट है लाई एकदम म्याचिङ गर्ने काम गर्छ, टिचर, लर्निङ प्रोसेस र एसेसमेन्ट है। अनि यसले युएसमा चाहिँ कम्पिटेन्सीहरू चाहिँ मेजरेबल हुन्छन् है। यसले चाहिँ मेजरेबल कम्पिटेन्सीलाई है फोकस गरेको हुन्छ। अब एप्लिकेसन के छ त फ्याकल्टी अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीमा के छ भन्दाखेरि चाहिँ यसले चाहिँ कोर्स लर्निङ आउटकम्स र प्रोग्राम लर्निङ आउटकम्सलाई अलाइन गरेका छन् है, अलाइन भएका छन्। प्रोग्राम लर्निङ आउटकम्स र कोर्स लर्निङ आउटकम एकअर्कामा अलाइन भएका छन्। के को कारणले गर्दा भन्दाखेरि चाहिँ आउटकम बेस्ड एजुकेसन फ्रेमवर्कको कारणले गर्दा। अनि एसेसमेन्टहरू चाहिँ है केस स्टडी है, प्रोजेक्ट वर्क्स, प्रेजेन्टेसन र है रिसर्च र डिजर्टेसन मार्फत है एसेसमेन्टहरू भएको छ। यो पनि है इम्पोर्टेन्ट कुरा हो। स्टुडेन्टले गरेर डेमोन्स्ट्रेट गर्ने कुरालाई नै यसले फोकस गर्छ। केस स्टडीहरू, प्रोजेक्ट वर्कहरू, प्रेजेन्टेसन, रिसर्च र डेजर्टेसनहरू है। र कन्टिन्युस इभोल्युसन र फिडब्याक है। यसले चाहिँ है यसको महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कन्टिन्युस इभोल्युसन, इभ्यालुएसन र फिडब्याक है। फिडब्याकलाई यसले एकदम महत्त्वपूर्ण तरिकाले हेरेको हुन्छ है। अब यसको आउटकम बेस्ड है, आउटकम बेस्ड एजुकेसनको मुख्य कुरा के हो भन्दाखेरि है अकाउन्टेबिलिटी र ट्रान्सप्यारेन्सी है, करिकुलम कोहेरेन्स, अनि त्यसपछि ग्रेजुएट्सले के हुनु पर्यो, ग्रेजुएट कस्तो हुनु पर्ने, डेमोन्स्ट्रेबल है, डेमोन्स्ट्रेटेबल हुनु पर्यो, त्यसपछि लिडरसिप हुनु पर्यो है, रिसर्च ओरिएन्टेड हुनु पर्यो र इथिकल कम्पिटेन्सी हुनुपर्छ। यी कुराहरू लर्नरले, स्टुडेन्टले यी कुराहरू सो गर्नुपर्छ after the end of the program, end of the learning भन्ने कुरा यसले फोकस गर्छ। त्यस कारणले गर्दा यो OBE outcome based learning framework एकदम महत्त्वपूर्ण फ्रेम हो है। त्यसै गरेर कोलाबोरेटिभ र कोअपरेटिभ लर्निङ भन्छ। कोलाबोरेटिभ भनेको के हो भन्दा टिममा काम गर्ने क्या, टिमवर्कमा, टिममा काम गर्न सक्ने है, टिमवर्क भन्न खोजेको यहाँ ग्रुप वर्क, टिमवर्क है। र कोअपरेटिभ भनेको मिलेर काम गर्न सक्ने, सँगसँगै काम गर्न सक्ने भन्ने कुरालाई जनाउँछ। यो फ्रेमवर्कले के भन्छ भन्दाखेरि चाहिँ है लर्निङ कस्तो हुनुपर्छ भन्दाखेरि, लर्निङ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ लर्निङले के कुरामा फोकस गर्नुपर्छ भन्दाखेरि चाहिँ टिमवर्कमा है, सेयर the responsibility, एउटाको मात्रै रेस्पोन्सिबिलिटी होइन कि सबैले रेस्पोन्सिबिलिटी लिने है, सबैको दायित्व कुरामा है। अनि कलेक्टिभ नलेजमा है, एउटाको मात्रै नलेज इन्डिभिजुअल होइन कि, इन्डिभिजुअलमा होइन कि कलेक्टिभ नलेज कन्स्ट्रक्सनमा है, सबै मिलेर नलेज के गर्ने, कन्स्ट्रक्सन गर्ने है, मिलेर नयाँ नयाँ कुराको इन्भेन्सन गर्ने, इनोभेसन गर्ने, नयाँ नयाँ कुराहरू पत्ता लगाउने भनेर भन्छ। यो पनि इम्पोर्टेन्ट छ अहिलेको जमानामा है। यसले नै यो कोलाबोरेटिभ र कोअपरेटिभ लर्निङ पनि अहिलेको आवश्यकता हो है। यो सबैभन्दा है यो पनि इम्पोर्टेन्ट छ, यो फ्रेमवर्क धेरै इम्पोर्टेन्ट छ। त्यसै गरेर ग्रुप प्रोजेक्ट र असाइनमेन्टहरू है यस अन्तर्गत हामीले गर्न सक्छौँ है। यसका उदाहरणहरू भए है, ग्रुप प्रोजेक्ट र असाइनमेन्ट, ग्रुप असाइनमेन्टहरू, कोलाबोरेटिभ र कोअपरेटिभ लर्निङका कुराहरू भए। केस बेस्ड डिस्कसन है, केस बेस्ड केसहरू दिने र डिस्कसन गर्न लाउने है। पियर इभ्यालुएसन र टिमवर्क एक्सर्साइजहरू गर्न लाउने है, यो पनि यसको एप्लिकेसन भयो। अब एक्सपेक्टेड आउटकम्स के हो भन्दाखेरि चाहिँ है नेगोसिएसन, योबाट चाहिँ स्टुडेन्टहरूमा नेगोसिएसन बिल्डअप हुन्छ, नेगोसिएसन क्यापासिटी बढ्दै जान्छ है, सहमति गर्ने, सहकार्य गर्ने क्षमता बढ्दै जान्छ र कन्फ्लिक्ट म्यानेजमेन्ट स्किल पनि बढ्छ है। यो सँगसँगै यो कोलाबोरेटिभ र कोअपरेटिभ लर्निङ फ्रेमवर्कले, पेडागोजिकल फ्रेमवर्कले चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट स्किल पनि स्टुडेन्टहरूमा बढाउने काम गर्छ है। कता गयो? त्यसै गरेर है लर्नरहरूमा इम्प्याथी र इम्प्याथीका कुराहरूको विकास गर्छ है। इम्प्याथी है, साथीहरूको दुःख सुखमा साथ दिने है कुरालाई इम्प्याथी भन्छ है, इम्प्याथी है। अनि रेस्पेक्ट फर the diversity, डाइभर्सिटीको respect गर्न पनि सिकाउँछ यसले है, हार्मोनियस बन्न सिकाउँछ है।
टोलरेन्स गर्न सिकाउँछ है। अर्को छ ability to work in multidisciplinary team भन्छ क्या। मल्टिडिसिप्लिनरी टिममा, विभिन्न प्रकारको टिममा चाहिँ यसले काम गर्ने क्षमताको विकास गर्छ क्या। एउटै प्रकारको टिममा, होमोजिनियस टिम होइन कि मल्टिडिसिप्लिनरी है, डाइभर्स टिममा, फरक फरक टिमहरूमा है, यसले चाहिँ के गर्न सिकाउँछ भन्दाखेरि काम गर्न सिकाउँछ, वर्क गर्न सिकाउँछ। वर्क गर्ने क्षमताको के गर्छ भन्दाखेरि बिल्डअप गर्छ है। अर्को पेडागोजी रहेको छ है, टिचिङ इन्हेन्स है, टेक्नोलोजी इन्हेन्स लर्निङ है, टेल भन्छ। टेक्नोलोजी इन्हेन्स लर्निङ, अहिले चाहिँ डिजिटल फर्म्सहरू आइसकेको छ, डिजिटल ट्रान्सफर्मेसनका कुराहरू छन्, एआईका कुराहरू छन्, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू छन्। यो अहिलेको इम्पोर्टेन्ट कुरा हो है, एडभान्स कुरा हो यो है। अनि टेक्नोलोजी इन्हेन्स लर्निङले चाहिँ डिजिटल टुललाई र प्लेटफर्महरूलाई के गर्छ? इन्टिग्रेट गर्छ। के को लागि भन्दाखेरि चाहिँ है, एसेसको लागि, एसेसमेन्टको लागि है, एसेसको लागि, त्यसै गरेर फ्लेक्सिबिलिटीको लागि र इङ्गेजमेन्टको लागि यो पेडागोजी अथवा यो फ्रेमवर्क इम्पोर्टेन्ट छ। र फ्याकल्टी म्यानेजमेन्टमा हामी पढ्दै गर्दै आएको छ, लर्निङ म्यानेजमेन्ट सिस्टम छ, एलएमएस है। यो इम्पोर्टेन्ट छ, लर्निङ म्यानेजमेन्ट सिस्टम है। लर्निङ म्यानेजमेन्ट सिस्टम है, यो डिजिटल सिस्टम हो है। अनलाइन लेक्चर र डिजिटल रिसोर्सेसहरू है, अनलाइनबाट भर्चुअल क्लासेसहरूका कुराहरू छन्, डिजिटल रिसोर्सेसका कुराहरू छन् है। अनि त्यसपछि भर्चुअल क्लासरुम र डिस्कसन फोरमहरू है, यो एप्लाई गर्न सकिन्छ। अनि रिसर्च डेटाबेस र सफ्टवेयर टुल्सहरू छ है। यो यसमा यो पेडागोजी अन्तर्गत यो पर्यो है। अब आउटकममा के छ भन्दाखेरि यसले गर्दा डिजिटल लिट्रेसी बढ्छ है। सेल्फ पेस्ड है, आफ्नै स्पिडमा पढ्ने स्टुडेन्टको लागि यो है इम्पोर्टेन्ट छ है। र सँगैले ब्लेन्ड लर्निङ, ब्लेन्ड लर्निङ भनेको अनलाइन र फिजिकल लर्निङलाई यसले है, यसलाई प्रमोट गर्ने काम गरेको छ। र यसले चाहिँ है स्टुडेन्टहरूमा टेक्नोलोजिकल चेन्जसँग एडप्ट हुने है, टेक्नोलोजी चेन्जसँग चाहिँ अलिकता है अलाइन हुने है, एजाइल हुने क्षमताको वृद्धि गर्दछ। यसले गर्दा चाहिँ यो फ्रेमवर्क पनि एकदम इम्पोर्टेन्ट फ्रेमवर्क है। टेक्नोलोजी है इन्हेन्स लर्निङ, टेक्नोलोजीलाई प्रयोग गरेर गरिने लर्निङ पनि अहिलेको इम्पोर्टेन्ट है पेडागोजिकल फ्रेमवर्कमा हामीले लिन सक्छौँ है साथीहरू। हामीले के के हेऱ्यौँ भन्दाखेरि चाहिँ साथीहरू है, यो पेडागोजी अन्तर्गत चाहिँ पहिलो नम्बरमा हामीले हेऱ्यौँ लर्नर सेन्टर पेडागोजी। यो सबैभन्दा मोस्ट युजफुल है, धेरै useful pedagogy, learner center pedagogy. त्यसै गरेर अर्को छ एक्सपेरिएन्सियल है लर्निङ पेडागोजी है। यो चाहिँ डेभिड कल्बले 1984मा डेभलप गरेको यो पेडागोजी। यसमा चाहिँ चारवटा स्टेजहरू पढ्यौँ है। जस्तै जति पनि केस स्टडीका कुराहरू छन्, प्र्याक्टिकलका कुराहरू छन्, एक्सपिरियन्सका कुराहरू छन्, इन्टर्नसिपका कुराहरू छन्, प्र्याक्टिकल बेस्ड है का कुराहरू छन्, यो यसमा आउँछ। ब्लुम्स टेक्सोनोमी यो अलिकता क्लासिकल है पेडागोजी हो। यसमा चाहिँ कग्नेटिभ लेभललाई है, स्टुडेन्टको कग्नेटिभ लेभललाई, सिक्ने क्षमतालाई, बौद्धिक लेभललाई है एउटा हाइरार्किकल फ्रेमवर्कमा राखेको छ है। त्यसै गरी अर्को चाहिँ एकदम इम्पोर्टेन्ट छ, एकदम समय सान्दर्भिक अर्को फ्रेमवर्क रहेको छ, आउटकम बेस्ड एजुकेसन है फ्रेमवर्क। यसले चाहिँ स्टुडेन्टले के डेमोन्स्ट्रेट गरे, के देखाउन सके, स्टुडेन्ट के भए, स्टुडेन्टले के गर्न सक्छन् र टिचर मेथड भन्दा पनि स्टुडेन्ट फोकसमा छ यो। त्यसै गरी कोलाबोरेटिभ र कोअपरेटिभ लर्निङ, यो पनि इम्पोर्टेन्ट छ। यसले चाहिँ टिममा है, टिमवर्कमा, ग्रुप वर्कमा है, ग्रुप डाइनामिक्समा यसले है फोकस गरेको छ। अनि अर्को रहेको छ अहिलेको एकदम important, which pedagogy is important भन्ला, which pedagogy is most important भन्ला। साथीहरू, लाइन गएको छ, केही छैन, लाइन गए पनि यहाँ हामीसँग डेटा छ, डेटाबाट भइहाल्छ। टेक्नोलोजी इन्हेन्स लर्निङ, सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ टेक्नोलोजी इन्हेन्स लर्निङ है, टेक्नोलोजी इन्हेन्स लर्निङ भनेर भन्छ।
अहिलेको सबभन्दा पेडागोजिकल फ्रेमवर्कमध्ये सबैभन्दा महत्त्वपूर्ण पेडागोजिकल है, र हामीले इन्हान्स गर्नुपर्ने, त्रिभुवन युनिभर्सिटीले अप्लाई गर्नुपर्ने, त्रिभुवन युनिभर्सिटीले अलिकता फोकस गर्नुपर्ने र अथवा अरू अरू पेडागोजीसँग इन्टिग्रेटेड गर्न सकिने पेडागोजिकल फ्रेमवर्क भनेको के हो भन्दाखेरि चाहिँ टेक्नोलोजी इन्हेन्स लर्निङ है फ्रेमवर्क। अब एउटा मात्रै पेडागोजिकल फ्रेमवर्क हामीले प्रयोग गर्दैनौँ, सबैलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इन्टिग्रेसन गर्छौँ है। यी पेडागोजिकल माथि दिएका पेडागोजीहरूलाई हामीले इन्टिग्रेट गऱ्यौँ भने, इन्टिग्रेट गऱ्यौँ भने हामीले सिनर्जी प्राप्त गर्छौँ क्या। एउटा मात्रै आइसोलेट पेडागोजीलाई हामीले हेर्दैनौँ, आइसोलेट पेडागोजिकल है फ्रेमवर्क मात्रै हामी प्रयोग गर्दैनौँ। यहाँ माथि भएका सबै पेडागोजीलाई हामीले के गर्छौँ भन्दा इन्टिग्रेसन गरेर है, तिनीहरूलाई चाहिँ जोडेर है लिन सक्नुपर्छ है। यो आइसोलेसनमा मात्रै काम गर्दैनन् है। फ्रेमवर्क, त्यो फ्रेमवर्कहरूले आइसोलेसनमा वर्क गर्न सक्दैनन् है। वर्क गऱ्यो भने त्यो फेलर हुन्छ। त्यस कारणले गर्दा फ्याकल्टी अफ म्यानेजमेन्टले चाहिँ तिनीहरूलाई चाहिँ कम्बाइन गरेर है सिनर्जी है प्राप्त गरेको छ। सिनर्जी प्राप्त गर्नको लागि, अलिकता इनर्जी प्राप्त गर्नको लागि ती सबैलाई के गर्नुपर्छ? इन्टिग्रेसन गर्नुपर्छ। किन इन्टिग्रेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ विभिन्न यिनीहरूको आफ्नो आफ्नै के छ भन्दाखेरि फिचरहरू छ, आफ्नो आफ्नै स्ट्रङनेसहरू छ, आफ्नो आफ्नै स्ट्रेन्थहरू छ र सबै पेडागोजिकल फ्रेमवर्कलाई हामीले प्रयोग गर्न सक्यौँ भने, मिलाएर लिन सक्यौँ भने है, टिचिङ र लर्निङ मेथड अथवा पेडागोजी चाहिँ के हुनसक्छ? बढी इफेक्टिभ र इफिसियन्ट हुनसक्छ। अब लर्नर र एक्सपेरिएन्सियल लर्निङले है, लर्निङले के गर्न सक्छ भन्दाखेरि फाउन्डेसन बनाउन सक्छ। फाउन्डेसनको लागि है लर्नर सेन्टर र है एक्सपिरियन्सियल लर्निङ गर्न सकियो है। त्यसपछि ब्लुम्स टेक्सोनोमीले है एउटा कग्नेटिभ स्ट्रक्चरलाई अथवा ह्युमन बिङको सिक्ने क्षमतालाई, सिकाइको लेभललाई, लर्निङ लेभललाई यसले के गर्छ भन्दाखेरि देखाउने काम गर्छ है। आउटकम बेस्ड एजुकेसनले चाहिँ है अलाइनमेन्टलाई र है अकाउन्टेबिलिटीलाई यसले के गर्छ? इन्स्योर गर्ने काम गर्छ। कोलाबोरेटिभ लर्निङले चाहिँ है इन्टरपर्सनल कम्पिटेन्सका कुराहरूलाई, टिम बिल्डिङका कुराहरूलाई, सेयर रेस्पोन्सिबिलिटीका कुराहरूलाई यसले के गर्छ भन्दाखेरि है बिल्डअप गर्छ। अनि टेल है टेक्नोलोजी इन्हेन्स लर्निङले चाहिँ है एसेसिबिलिटी र है फ्लेक्सिबिलिटीलाई यसले के गर्छ भन्दाखेरि चाहिँ इन्हेन्स गर्ने गर्छ। त्यस कारणले गर्दा क्लासरुम है, क्लासरुम चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यी सबै पेडागोजिकल फ्रेमवर्कलाई चाहिँ इन्टिग्रेटेड तरिकाले है, इन्टिग्रेटेड तरिकाले लिन सक्यो भने है, हामीले त्यो कुराहरू लिन सक्यो भने स्टुडेन्टहरूले है सिक्न पनि सिक्छ है, एप्लाई पनि गर्न सक्छ, रिफ्लेक्ट पनि गर्न सक्छ र सँगसँगै लास्टमा इनोभेट गर्न सक्छ। लर्न, एप्लाई, रिफ्लेक्ट, इनोभेट भन्छ क्या है। यिनी सबैलाई गर्न हामीले सबै पेडागोजिकल फ्रेमवर्कलाई इन्टिग्रेट गरेर अथवा कम्बाइन गरेर है लिन सक्यौँ भने है स्टुडेन्टहरूले कन्टिन्युसली के गर्न सक्छ? लर्न, एप्लाई, रिफ्लेक्ट र इनोभेट गर्न सक्छ। अब हामी अर्को टपिकमा आइपुगेका छौँ साथीहरू, instructional strategy in management faculty। Management फ्याकल्टीमा कस्तो किसिमको इन्स्ट्रक्सनल स्ट्राटेजीहरू अप्नाउन सकिन्छ त है, हामीले कसरी टिचिङ स्ट्राटेजी, कुन कुन टिचिङ स्ट्राटेजी अप्नाउने त भनेर सोध्न सक्छ। पोहोर साल पनि सोधेको थियो, कस्तो किसिमको है इन्स्ट्रक्सनल स्ट्राटेजी अप्नाउन सक्नुहुन्छ है भनेर भनेको थियो है। अब यहाँ विभिन्न किसिमका स्ट्राटेजीहरू छन् है, कसरी स्टुडेन्टलाई टिच गर्ने त, how to teach है। Instructional strategy are the है टुल्स हुन्। कसका टुल्स हुन् भन्दाखेरि चाहिँ operational tools of pedagogy। Pedagogy भनेको अलिकता बृहत रूप हो भने इन्स्ट्रक्सनल स्ट्राटेजी भनेको यसको एउटा के हो? टुल्स हो है। They transform curriculum objective into meaningful learning है। यसले चाहिँ करिकुलमलाई, एउटा अब्सट्र्याक्ट करिकुलमलाई है, अब्सट्र्याक्ट करिकुलमको अब्जेक्टिभलाई है केसमा बदल्छ भन्दाखेरि चाहिँ मिनिङफुल लर्निङ एक्सपिरियन्समा बदल्छ क्या है। के कसरी भन्दाखेरि चाहिँ बाई एड्रेसिङ कग्नेटिभ नलेज है, नलेज बिल्डअप गरेर, एफेक्टिभ मेथडबाट एटिच्युड डेभलप गरेर, बिहेभियरमा चेन्ज ल्याएर, स्किल डेभलपमेन्ट गरेर, यी कुराहरू गरेर इन्स्ट्रक्सन स्ट्राटेजीले है करिकुलमलाई, अब्सट्र्याक्ट करिकुलमलाई, अब्सट्र्याक्ट करिकुलम अब्जेक्टिभलाई चाहिँ एउटा है रियल लाइफ प्र्याक्टिकलमा के गर्न सक्छ? बदल्न सक्छ। अब तीमध्ये सबैभन्दा पहिलो स्ट्राटेजी रहेको छ केस मेथड भन्छ। के छ? केस स्टडी मेथड अथवा केस मेथड भन्छ है। यो इम्पोर्टेन्ट मेथड रहेको छ केस मेथड है। स्टुडेन्टहरूलाई चाहिँ केस दिने, कुनै एउटा घटना दिने, घटना अध्ययन भन्छ है। कुनै पनि घटनाको बारेमा प्रत्यक्ष के गर्न दिने? अध्ययन गर्न दिने है। Case method involve the analyzing real or simulated organizational problem है। रियल अथवा सिमुलेटेड है अर्गनाइजेसन प्रब्लमलाई नजिकबाट एनालाइज गर्ने कुरामा इन्भल्भ गर्छ। यसको एप्लिकेसन चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टमा, त्यसै गरेर अर्गनाइजेसनल बिहेभियरमा, मार्केटिङ र फाइनेन्स केसेसहरूमा हामीले यो केस स्टडी मेथड के गर्न सक्छौँ? एप्लाई गर्न सक्छौँ। यदि स्ट्राटेजी म्यानेजमेन्टका कुनै टपिकहरू पढाउनु पऱ्यो भने, अर्गनाइजेसनल बिहेभियरका बिहेभियर को है हामीले टिचिङ गर्नु पऱ्यो भने अथवा मार्केटिङ र फाइनेन्स सम्बन्धीका कुराहरू पढाउनु पऱ्यो भने हामीले केस मेथड प्रयोग गर्न सक्छौँ। यो मेथडबाट के हुनसक्छ भन्दाखेरि चाहिँ एनालाइटिकल र डिसिजन मेकिङ स्किलहरू वृद्धि हुन्छ, प्र्याक्टिकल जजमेन्ट वृद्धि हुन्छ र सँगसँगै कम्युनिकेसन र प्रेजेन्टेसन एबिलिटी पनि के हुन्छ है, इन्हान्स हुँदै जान्छ। त्यसै कारण केस स्टडी मेथड एकदम महत्त्वपूर्ण रहेको छ। पहिलो है इन्स्ट्रक्सन स्ट्राटेजी अन्तर्गत यो पर्यो। दोस्रो नम्बरमा रहेको छ प्रोजेक्ट बेस्ड लर्निङ है, पिबिएल भन्छ अथवा प्रब्लम बेस्ड लर्निङ भन्छ। यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ, स्टुडेन्टहरूलाई चाहिँ रियल वर्ल्ड प्रोजेक्टमा इङ्गेज गर्ने, यिनीहरूलाई प्रोजेक्ट वर्कहरू दिने, सच एज मार्केट सर्वे है, मार्केट सर्वेमा पठाउने, फिनान्सियल एनालाइसिसहरू गर्न लगाउने, बिजनेस प्लानहरू बनाउन लाउने है, बिजनेस प्रपोजलहरू बनाउन लाउने, कन्सल्टेन्सी असाइनमेन्टहरू गर्न लाउने है। यो गऱ्यौँ भने स्टुडेन्टले यी प्रोजेक्टहरूबाट लर्न गर्न सक्छन्। यो चाहिँ केमा महत्त्वपूर्ण छ भन्दाखेरि यो टेक्निक है, यो स्ट्राटेजी बिबिए र बिबिएसको प्रोजेक्ट वर्कमा है, त्यसपछि एमबिएस र एमबिएसको थेसिस अथवा प्रोजेक्ट रिपोर्टमा यो प्रयोग गर्न सकिन्छ है। आउटकम्सहरू चाहिँ के हुन सक्ला भन्दाखेरि चाहिँ इन्टिग्रेटिभ थिङ्किङ, स्टुडेन्टहरूमा इन्टिग्रेटिभ थिङ्किङ बिल्डअप हुन्छ, प्लानिङ र टिमवर्क बिल्डिङ है बिल्डअप हुन्छ, रिसर्च र एनालाइटिकल कम्पिटेन्सी पनि स्टुडेन्टको के हुन्छ भन्दाखेरि इन्क्रिज हुन सक्छ। अर्को रहेको छ सिमुलेसन एन्ड रोल प्ले है, रोल प्ले गराउने स्टुडेन्टहरूलाई है, डिस्कसनमा रोल प्ले गर्न लाउने। Simulation recreate the realistic managerial situation है in risk free environment। स्टुडेन्टहरूलाई चाहिँ त्यो विभिन्न किसिमको रोलहरू दिएर रियलिस्टिक म्यानेजरियल सिचुएसनमा के गर्न लाउने भन्दाखेरि है आफ्नो रोल प्ले गर्न लाउने है। जस्तै कसैलाई चाहिँ है एचआर, कसैलाई चाहिँ म्यानेजर, कसैलाई सिइओ, कसको रोल दिएर सिमुलेसन गर्न लाउने। यो चाहिँ हामीले गर्न सक्छौँ। लिडरसिप र एचआर नेगोसिएसनमा यो प्रयोग गर्न सक्छौँ। क्राइसिस म्यानेजमेन्ट एक्सर्साइजहरूमा यो प्रयोग गर्न सक्छौँ। बिजनेस गेमहरूमा यो के गर्न सक्छौँ? सिमुलेसन र रोल प्ले है स्ट्राटेजी अपनाउन सक्छौँ। यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ आउटकम्स के हुन्छ भन्दाखेरि चाहिँ लिडरसिप र टिमवर्क स्किलहरू बिल्डअप हुन्छ, बढ्छ। इमोसनल इन्टेलिजेन्स है, इमोसनल इन्टेलिजेन्स है भनेको कुनै पनि हामी चाहिँ सोसल हो, सोसल एनिमल हो। हामी चाहिँ आफ्नो मात्रै नभएर आफ्नो कलिग्सहरूको, टिमको के बुझ्नुपर्छ? इमोसनहरू बुझ्नुपर्छ, अर्काको इमोसनहरू, अर्काको साइकोलोजीहरू बुझ्नुपर्छ। यो कुरा बिल्डअप गर्छ, इमोसनल इन्टेलिजेन्स बढाउने काम गर्छ यसले। पर्फर्मेन्स एन्ड अन्डर प्रेसर है, performance under pressure भन्छ है। जस्तोसुकै प्रेसरमा पनि काम गर्न सक्ने, पर्फर्मेन्स गर्न सक्ने क्षमताको के गर्छ यसले? बिल्डिङ गरेर है, बिल्डअप गर्न सक्छ। अर्को रह्यो सेमिनार र वेबिनार अथवा वर्कसपहरू मेथड। यसमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ करेन्ट ट्रेन्ड र प्रोफेसनल प्र्याक्टिसहरू गर्न लाउने है। यसमा चाहिँ गेस्ट लेक्चरहरूको कुराहरू, नेसनल सेमिनारका कुराहरू, रिसर्च र लिडरसिप वर्कसपका कुराहरू गर्न लाउने यो सेमिनारबाट है। अब आउटकम्सहरूमा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोफेसनल नेटवर्किङ बढ्छ उसको, इन्डस्ट्रियल अवेरनेसहरू वृद्धि हुन्छ र इन्टेलेक्चुअल क्युरियोसिटी चाहिँ के हुन्छ? इन्हेन्स हुँदै जान्छ।
अर्को रहेको छ यो रिसर्च असाइनमेन्ट है। यो पनि इम्पोर्टेन्ट मेथड हो है, इम्पोर्टेन्ट टेक्निक हो। Research assignment promote the systematic inquiry and evidence based reasoning भन्छ क्या। यसले चाहिँ सिस्टमेटिक इन्क्वायरी कसरी गर्ने, इभिडेन्स बेस्ड रिजनिङ कसरी गर्ने, इभिडेन्स बेस्ड डिसिजन मेकिङ कसरी गर्ने भन्ने कुरा सिकाउने काम गर्छ। अब यसको लागि चाहिँ टर्म पेपरहरूमा है, मिनी रिसर्च प्रोजेक्टहरूमा र डिजर्टेसन है, हामीले थेसिस भन्छौँ, मास्टर डिग्रीको थेसिसमा र डिजर्टेसनमा यो एप्लाई हुनसक्छ। यसले गर्दा आउटकम के हुनसक्छ भन्दाखेरि चाहिँ रिसर्च ओरिएन्टेसन है, विद्यार्थीको रिसर्चप्रतिको ओरिएन्टेसन वृद्धि हुन्छ, मेथोलोजिकल रिगर आउँछ है, डेभलप हुन्छ र डेटा ड्राइभन डिसिजन मेकिङ क्षमता के हुन्छ, वृद्धि हुँदै जान्छ। अर्को रहेको छ फिल्ड भिजिट र इन्टर्नसिप भन्छ। यो पनि इम्पोर्टेन्ट स्ट्राटेजी हो है। स्टुडेन्टहरूलाई चाहिँ फिल्डमा अथवा इन्डस्ट्रीमा, ब्याङ्कहरूमा है इन्टर्नसिप गर्न लाउने, परीक्षार्थीको रूपमा काम गर्न लाउने, जसले गर्दा उनीहरूलाई चाहिँ पहिलोचोटि नै पढ्दा पढ्दै नै उनीहरूले चाहिँ फर्स्ट ह्यान्ड अर्गनाइजेसन एक्सपोजर हुन पाउँछन् है, अनुभव लिन पाउँछन्। जो चाहिँ हामीले ब्याङ्क र कर्पोरेट इन्टर्नसिप हुनसक्छ, एनजिओ र स्मल मिडियम फिल्ड प्रोजेक्ट हुनसक्छ है, कन्सल्टेन्सी असाइनमेन्ट हुनसक्छ है। यो फ्याकल्टी म्यानेजमेन्ट यी कुराहरू एप्लाई गर्न सक्छ। आउटकम भन्दाखेरि चाहिँ यसले चाहिँ प्र्याक्टिकल अन्डरस्ट्यान्डिङ को विकास गर्छ, प्रोफेसनल कम्पिटेन्सी बढाउने काम गर्छ, इम्प्लोएबिलिटी र एडाप्टेबिलिटीलाई पनि यसले सिकाउने काम गर्छ। अब रहेको छ है इन्टिग्रेसन एन्ड पेडागोजिकल सिनर्जी। अब यिनी जति पनि टेक्निकहरूलाई एउटा टेक्निकहरूलाई मात्रै प्रयोग गर्न सकिँदैन। विभिन्न सिचुएसनमा, विभिन्न टपिकहरूमा है, विभिन्न कोर्सेसहरूमा, विभिन्न इयरमा है, त्यो पुरै कोर्सभरि एउटै टेक्निक हामी प्रयोग गर्दैनौँ है। समयअनुसार, टपिक अनुसार है, कोर्सको डिमान्ड अनुसार, विद्यार्थीको निड्स अनुसार हामीले विभिन्न किसिमका यी टेक्निकहरू प्रयोग गर्न सक्छौँ। ती टेक्निकहरूलाई अब इन्टिग्रेसनको आवश्यकता पर्छ कि यी टेक्निकहरू चाहिँ इन्टिग्रेसनको आवश्यकता पर्छ। एउटा आइसोलेट मात्रै होइन कि हामीले चाहिँ यो यिनी सबै टेक्निकहरूलाई, इन्स्ट्रक्सनल स्ट्राटेजीहरूलाई के गर्न सक्छौँ, इन्टिग्रेसन गरेर सिनर्जी प्राप्त गर्न सक्छौँ। त्यो फ्याकल्टीको र स्टुडेन्टहरूमा है एकदम होलिस्टिक डेभलपमेन्ट गर्न सक्छौँ। केस स्टडी र प्रोजेक्ट किन गर्ने भन्दाखेरि एनालाइटिकल स्किलको लागि, सिमुलेसन किन गर्ने भन्दाखेरि बिहेभियरल र लिडरसिप स्किलको लागि, रिसर्च र सेमिनार किन गर्ने इन्टेलेक्चुअल डेप्थको लागि, र इन्टर्नसिप किन गर्ने भन्दाखेरि चाहिँ प्र्याक्टिकल कम्पिटेन्सी बनाउनको लागि। यो सबैलाई इन्टिग्रेसन गर्यो भने स्टुडेन्टहरूमा होलिस्टिक डेभलपमेन्ट हुन्छ। एउटा मात्रै क्षेत्रको डेभलपमेन्ट भन्दा पनि होलिस्टिक है एचिभमेन्टको लागि, होलिस्टिक डेभलपमेन्टको लागि यो महत्त्वपूर्ण रहेको छ। लास्टमा अब है यिनी फ्रेमवर्क र पेडागोजिकल फ्रेमवर्क र इन्स्ट्रक्सनल स्ट्राटेजी चाहिँ त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी म्यानेजमेन्टले है गर्दै आएको छ, माथिका यी सबैको लागि एडप्ट गर्दै आएको छ, जसले चाहिँ कोहेसिभ आउटकम ओरिएन्टेड सिस्टम है बनाएको छ। र यसको मेन उद्देश्य भनेको के हो भन्दाखेरि चाहिँ है इङ्गेजिङ गर्ने, रिफ्लेक्टिङ गर्ने, इथिकल बनाउने र फ्युचर ओरिएन्टेड गर्ने, यिनी चारवटा कुराको लागि है यो किसिमको फ्रेमवर्कहरू प्रयोग गरिँदै आएको छ। अनि पेडागोजिकल मोडलले है स्टुडेन्टहरूलाई है स्टुडेन्टहरूको एनालाइटिकल क्यापाबिलिटी, त्यसपछि लिडरसिप कम्पिटेन्सी है र एडप्टेबिलिटी, त्यसै गरी इनोभेटिभ थिङ्किङलाई यसले के गर्छ भन्दाखेरि बढाउने काम गर्छ है, इक्विप गर्ने काम गर्छ है, त्यसलाई इन्हेन्स गर्ने काम गर्छ। त्यस कारणले गर्दा टियुले है त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टले है यही तरिकाले माथिको स्ट्राटेजी है, पेडागोजिकल स्ट्राटेजी र इन्स्ट्रक्सनल स्ट्राटेजीलाई एकदम ध्यानमा राखेर है बनाएको छ र सँगसँगै त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको पार्टलाई पनि अलिकता जोड दिनुपर्ने देखिन्छ। इम्प्लिमेन्टेसनमा अलिकता त्यो किसिमको डिजाइन चाहिँ गरेको छ, त्यो किसिमको फ्रेमवर्क चाहिँ बनाएको छ, तर इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ अलिकता के छ भन्दाखेरि चाहिँ पछाडि छ है भन्ने कुरा रहेको छ साथीहरू। ल आजलाई आज हामी अब यति नै गरौँ है। यो कन्टेन्ट पनि धेरै इम्पोर्टेन्ट छ साथीहरू, डियर फ्रेन्ड है। अब बाँकी अर्को कन्टेन्ट लिएर फेरि आउनेछु। यतिन्जेलसम्मलाई यति नै भयो आज। यो कन्टेन्ट पनि राम्रोसँग हेर्नु होला साथीहरू, निहालेर हेर्नु होला, नोटहरू बनाउनु होला है। ल, thank you very much.